अहिले हामी यस्तो स्थानमा आइसकेका छौँ जहाँनिर काठमाडौँ महानगरपालिकाभित्र चाहिँ मेन रोडहरूमा जुन बस बिसाउनेहरू हुन्छ त्यहाँ त्यस्तो ठाउँमा चाहिँ यस्तो घेरिएर राखिएको छ। पक्कै पनि यो फुटपाथमा हिँड्ने मानिसहरूलाई लगायत यहाँ गाडी चलाउने मान्छेहरूलाई यो के भइरहेको, के बन्दैछ भनेर चासो अथवा क्वेसन त उठेकै होला भने यो जुन छ यो काठमाडौँ महानगरपालिकाभित्र यो बन्दै गरेको यो चाहिँ यस्तो किसिमका ठाउँ ठाउँमा बनाइएको छ। जुन यो घेरा लगाइएको राखिएको ठाउँलाई चाहिँ फल्चा बनाउनुको लागि भनेर यसरी छुट्याइएको छ। जुन काठमाडौँ महानगरपालिकाभित्रमा चाहिँ सातवटा फल्चा बन्दैछ काठमाडौँ महानगरपालिकाभित्र भने त्यसको टेन्डर पनि आह्वान भइसकेको छ भने टेन्डर पनि एउटा कम्पनी लिइसकेको छ। यो जुन देखिराख्नु भएको छ यो ठाउँ ठाउँमा बन्दै गरेको यो फल्चाहरू हुन् भने यो फल्चाहरूको लागि यसरी घेरिएका छन् भने 2082 10/5 यो सम्पन्न हुनेछ भनेर भनिएको छ भने यसको ठेक्कापट्टा चाहिँ Ganga and Singh KB sons जेबीले लिएको छ भने यो कम्पनीले चाहिँ 2081 10/6 ठेक्का लिएको थियो भने यसको काम सम्पादनहरू सबै सम्पन्न गर्नको लागि 2082 10/5 सम्पन्न गर्नुपर्नेछ। जुन एक वर्षको अवधि छ, त्यो एक वर्ष अवधिमा यो सातवटा जुन फल्चाहरू बन्दै गरेका छन्, वडा नम्बर 1 32 3 4 7 8 32 नम्बरमा दुईवटा फल्चा बन्दैछ भने अरू एउटा एउटा फल्चा बन्दैछ भने त्यो कामहरू चाहिँ धमाधम हुँदैछ अहिले। हुन त यो फल्चा एउटा पुरातात्विक सम्पदा हो भने यो मल्लकालीन एउटा ऐतिहासिक सम्पदा पनि मानिन्छ भने मल्लकालीनदेखि नै यसको फल्चाको निर्माण हुँदै आएको छ भने यसको लागत ठेक्का चाहिँ 2,38,44,456 भनिएको छ भने जुन 2,44,45,000मा बन्दै गरेको यो जुन फल्चा छ सातवटै फल्चाको लागत हो भने हामी तपाईँहरूलाई फल्चा बारेर फल्चा कहाँ कहाँ बन्दैछ त्यो पनि देखाउनेछौँ भने अहिले हालको लागि हामी चाबेलको जुन गोपीकृष्ण रोड छ, जुन गोपीकृष्ण यो पुल छ त्यहाँनिर हामी फल्चा बनिरहेको ठाउँमा देखाइरहेको छौँ भने यहाँनिर यसरी घेरिएर राखेको छ भने त्यहाँनिर भित्रपट्टि लाइनहरू पनि तानिएका छन्। त्यसै गरी देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको हाम्रो भिडियोलाई जो जो च्यानलमा जोडिनु भएको छ सबैलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि हामी आइसकेका छौँ हामी नयाँ भिडियोको साथमा। आशा छ सबैजनालाई सन्चै होला भनेर। आउनुहोस् आज हामी यो फल्चाको बारेमा केही कुराहरू गरौँ, यसको महत्त्व र कतिको इम्पोर्टेन्ट छ यो हाम्रो नेपालमा र यसले पुरातात्विक सम्पदामा कतिको भूमिका खेलेको छ भनेर हामी त्यसको विवरण पनि जानकारी दिनेछौँ भने यो कहाँ कहाँ छ, कता कता बन्दैछ, कति बनिसकेका छन् भने त्यो पनि हामी देखाउनेछौँ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला अनि नयाँ साथीहरू पनि छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी यो पूर्ण जानकारी दिनेछौँ तपाईँहरूलाई यो फल्चाको बारेमा भने आउनुहोस् हामी कता कता के के बन्दैछ त्यो देखाउनेछौँ। अहिले हामी ठ्याक्कै कहाँनिर आइपुगेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ हामी ठ्याक्कै यो फल्चानिर आइसकेका छौँ जुन अवस्थित छ नयाँ बानेश्वरको तलपट्टि बिजुली पुलको माथिपट्टि बनाइएको छ, जुन काठमाडौँ महानगरद्वारा बनाइएको यो फल्चा। यसको महत्त्व र यसको जुन पुरातात्विक विशेषता जे छ त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ, किनभने यो चाहिँ मल्लकालीन सभ्यता हो। यो जुन मल्लकालीन सभ्यतादेखि नै यो फल्चा बनाउने क्रम चलिआएको छ भने अहिलेको हाम्रो जेनेरेसनले यो मास्दै गरेको फल्चा अथवा पुरातात्विक सम्पदाहरू जुन मास्दै गरेको छौँ हामीले चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ पुनर्जीवन दिँदै आएको छ। जुन ठाउँ ठाउँमा फल्चा बनाउनुदेखि लिएर मठ मन्दिर बनाउनुदेखि लिएर धेरै कुराहरू काठमाडौँ महानगरपालिकाले बनाइरहेको छ भने हामीले यसमा चाहिँ साथ दिनुपर्छ, किनभने यो भनेको हाम्रो पुरातात्विक सम्पदा हो, जुन भोलिको दिन यदि मासिहाल्यो भने यो हेर्न पनि पाइँदैन। यसको विशेषता के हो, किन बनाइएको थियो त्यसको बारेमा बुझ्न पनि पाइँदैन। त्यही भएको कारणले गर्दा हामीले यो फल्चाहरूदेखि लिएर मठ मन्दिरदेखि लिएर सबै कुराहरूको पुनर्जीवन दिनुपर्छ अनि त्यो जति पनि छन् सम्पदाहरू त्यो पनि बचाउनुपर्छ। यहाँनिर देख्न सक्नुहुन्छ निकै नै आकर्षक र अति नै सुन्दर फल्चा बनाइएको छ जुन यहाँनिर अवस्थित छ। हेर्न सक्नुहुन्छ माथि मल्लकालीन डिजाइनहरूदेखि लिएर काठको पनि मल्लकालीनको डिजाइनका काठहरू प्रयोग गरिएको छ भने माथि छानामा इट्टाका टाइलहरू प्रयोग गरिएका छन्, माटो र इट्टाका टाइलहरू प्रयोग गरिएका छन्, चुना माटो के के मिसाएर प्रयोग गरिएका छन् भने जुन मल्लकालीनमा प्रयोग गरिन्थ्यो त्यही नै हुबहु सबै चिज त्यही नै प्रयोग गरिएको छन् भने यो जुन फल्चा छ यो फल्चालाई चाहिँ एउटा बस स्टेसनको रूपमा प्रयोग गरिएको छ, जुन यहाँ मात्रै होइन कि भक्तपुर, ललितपुर, किर्तिपुरमा अति नै धेरै नै फल्चाहरू छन् त्यहाँनिर चाहिँ। तर हाम्रो यो काठमाडौँ महानगरपालिकामा चाहिँ कतिपय फल्चाहरू चाहिँ मासिँदै गइरहेका छन् भने कतिपय भएका फल्चाहरू पनि सिद्धिन लागिसकेका छन्। त्यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो अहिले चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ 7वटा फल्चा बनाउँदैछ, जुन 1 32 32 4 3 7 8 मा बनाउँदैछ फल्चा काठमाडौँ महानगरपालिकाले, किनभने त्यसको आवश्यक पनि छ। त्यसले गर्दा टुरिस्टमा पर्यटकमा अलिकता टेवा पनि पुग्छ, किनभने जति पनि यो पर्यटकहरू हुन्छन्, पर्यटकहरू किन आउँछन् नेपाल घुम्नलाई भन्दाखेरि यस्तै चिजहरू हेर्नको लागि भनेर आउँछन्। मठ मन्दिरहरू अनि यो फल्चा सम्बन्धी अन्य विभिन्न किसिमका सम्पदाहरू हेर्नको लागि पढ्नको लागि आउँछन् पर्यटकहरू बाहिरबाट। पर्यटकहरू आउनु भनेको देशको आर्थिकमा टेवा दिनु हो। त्यही भएको कारणले गर्दा यो फल्चाहरूलाई चाहिँ हामीले जोगाउनुपर्छ, यसको हेरविचार गर्नुपर्छ अनि जीर्ण अवस्था छ भने त्यसलाई पुनर्जीवन दिनुपर्छ। जस्तो अहिले काठमाडौँ महानगरपालिकाले यो फल्चा बनाउने कामदेखि लिएर ठाउँ ठाउँमा पुनर्जीवन दिने कामदेखि लिएर गरिरहेको छ भने हामीले त्यसलाई साथ दिनुपर्छ बनाउनको लागि। अनि काठमाडौँ महानगरपालिका लगायत यो पुरातात्विक सम्पदा विभागले पनि निकै नै सहयोग गरेको छ। ठाउँ ठाउँमा पुरातात्विक विभागले पनि काम गरिरहेको छ। जस्तै यो फल्चा अहिले जुन बनाइरहेको छ पुरातात्विक विभाग र काठमाडौँ महानगरद्वारा यो बनाइरहेछ यो फल्चा भने यसको लागत चाहिँ 7वटा बन्दै गरेको लागतको चाहिँ 2 करोड 44 लाख चौन्न हो कि 45,000 होला समथिङ। त्यसको 2 करोड 44 लाख भनौँ न हालको लागि 2 करोड 44 लाखको लागतमा बन्दैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसको जति पनि डिजाइनहरू छन्, जति पनि उहरू छन् सबैले हेर्न सक्नुहुन्छ। यो चाहिँ मल्लकालीन डिजाइनहरू हुन्। अहिले यो डिजाइनहरू बनाउनु पर्यो भने धेरै नै महँगो पर्छन्। त्यही भएको कारणले गर्दा होला सायद यो फल्चा बनाउनुको लागि पैसा पनि धेरै नै लागेको। अनि यसको एउटा छुट्टै महत्त्व पनि छ क्या। जस्तै भनौँ पानी पर्दाखेरि त्यहाँनिर ओढ लाएर बस्न पाइयो, घाम लाग्दाखेरि छाया लिएर बस्न पाइयो। अनि पहिला पहिला चाहिँ भालाकुसारी गर्नको लागि यस्तो फल्चाहरू बनाइन्थ्यो अरे। अनि भालाकुसारी गर्नलाई कुनै मिटिङहरू भयो भने त्यहाँ बसेर सबैजना बसेर त्यहाँनिर मिटिङ गर्ने, भालाकुसारी गर्ने ठाउँ यस्तो हुन्थ्यो अरे। यो फल्चा चाहिँ के छ भन्दाखेरि पुरै काठ र माटो अनि त्यसपछि इँटाका टाइलहरू मिलाएर बनाइएका हुन्छन्। जुन तलपट्टि हेर्न सक्नुहुन्छ बेन्चहरू राखिएको छ। बेन्चहरूमा बसेर मजाले साथीभाइ इष्टमित्र त्यहाँ बसेर कुरा गर्न सकिन्छ भने यो जुन स्थान छ यो स्थानलाई एउटा बस स्टेसनको रूपमा प्रयोग गरिएको छ। मान्छेहरू यहाँनिर बस कुर्नको लागि बस्नुहुन्छ भने बस आइसकेपछि यहाँ बसमा चढेर जानुहुन्छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ पानी परेको टाइममा पनि त्यहाँनिर बस्न पाइयो। हुन त अब गर्मी मौसममा चाहिँ त्यो मतलबै हुँदैन, किनभने गर्मी मौसममा चाहिँ जहाँ बसेर छाया लिँदा पनि भइगयो। तर के छ भन्दाखेरि यसको महत्त्व चाहिँ बेग्लै हुन्छ के। हेर्न सक्नुहुन्छ यसको डिजाइन अनि माथिपट्टि यो जुन रातो कपडाले बेरिएको देख्न सक्नुहुन्छ।
अनि जति पनि त्यहाँनिर पिलरहरू उठाइएको छ, पिलरहरू सबै यो काठको बनाइएको छ। त्यहाँनिर डिजाइन देख्न सक्नुहुन्छ, अति नै सुन्दर, अति नै राम्रो, अति नै मजाले बनाइएको छ के। त्यो चाहिँ पहिला पहिलाको प्रत्येक यो घरहरूमा पनि प्रयोग गरिन्थ्यो भने अहिले आजभोलिको उसमा चाहिँ त्यति घरहरूमा प्रयोग गर्दैनन् भने मल्लकालीनमा चाहिँ यसको निकै नै धेरै नै युज गरिएको पाइन्छ। जति पनि पुरातात्विक सम्पदादेखि लिएर त्यहाँको त्यो टाइममा बनाइएका घरहरूमा सबै यस्तै डिजाइन खाली काठहरूमा कुडिएको पाइन्थ्यो। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्णलाई मेरो भिडियोलाई कस्तो के कस्तो लाग्छ लाइक एन्ड कमेन्ट गरिदिनु होला अनि सल्लाह सुझाव पनि दिनु होला। यस्तै यस्तै खालका भिडियोहरू तपाईँहरूलाई हामी देखाउने गर्दछौँ। अनि यो जुन अहिले बनिरहेको यो पुरातात्विक खालको यो सम्पदा छ, यो फल्चा छ, प्रायः जसो मान्छेलाई फल्चा भन्ने चाहिँ त्यति थाहा छैन होला, तर के छ भन्दाखेरि यो फल्चा चाहिँ यहाँ मात्रै काठमाडौँ मात्रै होइन कि काठमाडौँ, ललितपुर, भक्तपुर, किर्तिपुर निकै नै धेरै पाइन्छ के। अनि त्यसपछि यो जति पनि नेवारी बस्तीहरू पाइन्छन् त्यहाँ पनि फल्चाहरू यस्तो खालको फल्चाहरू पाइन्छन् भने यो चाहिँ देशको अधिराज्यभरि नै यस्तो फल्चाहरू बनाउनु पर्छ, किनभने यसको संरक्षण गर्नुपर्छ। अनि यसको डिजाइन जति पनि छन् हाम्रो सभ्यतामा यस्तो यस्तो थियो है, यो जुन पुरातात्विक सम्पदाहरूमा पर्ने चिजहरू यस्तो यस्तो पनि थियो पहिला पहिला मल्लकालीनमा। यसरी जुन काठमाडौँ, ललितपुर, भक्तपुर अनि किर्तिपुरमा मल्लकालको बेलामा चाहिँ त्यो ठाउँमा चाहिँ यस्तो यस्तो डिजाइनले यसरी काठले फल्चाहरू यसरी सिँगारिन्थ्यो है, जहाँनिर भालाकुसारी गर्नको लागि बनाइन्थ्यो, मिटिङ सिटिङ बस्नको लागि बनाइन्थ्यो है भन्ने हाम्रो पछि आउने जेनेरेसनलाई पनि थाहा होस् के। यहाँनिर देख्न सकिन्छ यो फल्चा, जुन डिजाइन हेर्न सकिन्छ मल्लकालीन डिजाइनहरू छन् भने जुन माथि माथि जुन पाल पाल बनाएको सबै यो जति पनि छन् मल्लकालीन डिजाइनहरू छन्। अहिलेको अवस्थामा यो बनाउनलाई निकै नै गाह्रो पर्छ भने पहिला पहिला यसरी बनाइएको थियो। जुन प्रत्येक घरहरू झ्यालहरूदेखि लिएर यस्तो फल्चाहरूमा चाहिँ यस्तो डिजाइनहरू तनातन पाइन्थ्यो भने अहिले कमै मात्रामा देख्न पाइन्छ भने अहिले काठमाडौँ महानगरपालिकाले चाहिँ यो सबै डिजाइनहरू यसरी फल्चाहरू बनाएर ठाउँ ठाउँमा मठ मन्दिरहरू बनाएर यस्तै सम्पदाहरू बचाइरहेको छ भने यो पुरातात्विक विभागले पनि निकै नै ठुलो भूमिका खेलेको छ, किनभने पुरातात्विक विभागले पनि यसरी यो फल्चाहरूमा बनाउनेदेखि लिएर मठ मन्दिरहरू जोगाउनेदेखि लिएर काठमाडौँ महानगरपालिकासँग मिलेर काम गरिरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। फल्चालाई यसरी बनाइँदैछ भने फल्चा यहाँ मात्रै होइन कि विभिन्न ठाउँमा बनाइएको छ। त्यो फल्चाहरू यहाँ मात्रै होइन, विभिन्न ठाउँमा बनाइएको छ। जस्तै अहिले चाबेलमा बनाइँदैछ भने उता बानेश्वर चोकमा पनि बनाइँदैछ भने जडीबुटीको चोकमा पनि बनाइँदैछ भने अर्को पुरानो सिनामङ्गलको चोकमा पनि बनाइँदैछ फल्चाहरू। सँगसँगै यो फल्चाहरू चाहिँ तपाईँहरूलाई भक्तपुर, किर्तिपुर, ललितपुरमा चाहिँ एकदम बढी मात्रामा पाउन सक्नुहुन्छ भने अझै त्यहाँनिर यो बचाउ अभियान नै चलेको छ। त्यहाँनिर विभिन्न ठाउँहरूमा यस्तो फल्चाहरू बस्ने ठाउँ, भालाकुसारी गर्ने ठाउँमा यस्तै फल्चाहरू पाइन्छ। महानगरपालिकामा पनि यस्तो फल्चाहरू धमाधम निर्माण गरिँदैछ भने यसको सभ्यताहरूदेखि लिएर पुरातात्विक सम्पदासँग मिलेर काम गरिरहेको छ यसको पुनर्जीवन दिनको लागि भने अहिले बस स्टेसनको रूपमा यस्तो यो फल्चालाई प्रयोग गरिँदैछ। जुन यो पुरातात्विक सभ्यताहरू जति पनि छन् हामीले मास्दै गइरहेका छौँ हाम्रो जेनेरेसनले भने अहिले काठमाडौँ महानगरपालिकाले चाहिँ यो सभ्यताहरूलाई बचाउन कोसिस गरिरहेको छ भने ठाउँ ठाउँमा यस्तो जति पनि फल्चाहरू छन् विभिन्न ठाउँहरूमा बनाएको छ भने अहिले हालको लागि 7वटा फल्चा फेरि नयाँ निर्माण गर्दैछ। जुन यो पुरातात्विक सम्पदाहरू छन् यो सम्पदा चाहिँ निकै नै महत्त्वपूर्ण खालका हुन्छन्, किनभने हाम्रो पछाडि आउने जति पनि पिँढीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले यो भन्नुपर्ने हुन्छ कि हाम्रो समयमा अथवा हाम्रो अगाडिको समयहरूमा यस्तो चिजहरू पाइन्थ्यो है, यस्तो यस्तो सम्पदाहरू थिए है भनेर। यस्तो सम्पदाहरू यो पुरातात्विक सम्पदाहरू चाहिँ हामीले बचाउनुपर्छ, चाहे त्यो मल्लकालीन होस् चाहे लिच्छवीकालीन होस्, सबै हामीले संरक्षण गर्नुपर्छ। यदि जीर्ण अवस्थामा छ भने पुनर्जीवन दिनुपर्छ। यदि कसैले।
मास्न खोजेको छ भने त्यो रोक्नुपर्छ, किनभने हाम्रो आउने पिँढी जुन छ त्यो पिँढीले पनि थाहा पाओस् कि हाम्रो नेपालमा पनि यस्तो यस्तो थियो है। जुन पछिल्लो समयमा जुन बितेका समयहरू छन्, यो समयमा चाहिँ राजाहरूले यसरी यसरी ऊहरू बनाएका थिए, यो पुरातात्विक सामानहरू यस्तो यस्तो थियो है, एकदम महत्त्वपूर्ण चिजहरू यस्तो यस्तो थियो है भन्ने भन्न त पाइन्छ नि। एउटा यो सभ्यता पनि हो हाम्रो नेपालको, किनभने यसले नै यस्तै यस्तै चिजले हाम्रो नेपाललाई पहिचान दिने हो। त्यही भएको कारणले यस्तो चिजहरूलाई चाहिँ सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ सेभ अथवा संरक्षण गर्नुपर्छ यसलाई भन्दै विभिन्न देश तथा विदेशबाट हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको साथीभाइ इष्टमित्रहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्छ लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला, अनि सल्लाह सुझाव पनि दिनु होला के गर्दाखेरि कस्तो भिडियो बनाउँदाखेरि राम्रो होला भनेर भन्दै सँगसँगै हामीले जति पनि नयाँ अपडेटहरू दिइरहेका छौँ, माया दिइराख्नु भएको छ। हामी यस्तै यस्तै खालका अपडेटेबल खालका भिडियोहरू हामी तपाईँहरूको लागि लिएर आउने गर्दछौँ अनि सँगसँगै त्यहाँको बारेमा पनि जानकारी दिने गर्दछौँ भने तपाईँहरूलाई के कस्तो लाग्छ भिडियोहरू सल्लाह सुझाव पनि दिनु होला। अनि फेरि पनि हामी नयाँ भिडियोमा आउनेछौँ भन्दै आजको लागि चाहिँ यति नै। सबैको शुभ दिन रहोस् भन्दै आजको भिडियो चाहिँ यति नै।